तपाईँ फेसबुक चलाउँदा चलाउँदै वाक्क हुनुभयो अथवा फेसबुकको दुनियाँबाट बाहिर जान चाहनुहुन्छ अथवा तपाईँले फेसबुकलाई डिसेबल गर्ने विधि चाहनुहुन्छ भने आजको भिडियो महत्त्वपूर्ण हुन सक्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ आइडिया संसार युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला र यस्तै यस्तै भिडियो पाउनबाट वञ्चित नहुनुहोला। अब जाउँ सुरुवातमा हामी कहाँबाट फेसबुक बन्द गर्न सक्छौँ त। सुरुमा तपाईँले कम्प्युटर अथवा मोबाइलको फेसबुक एप्लिकेसनबाट फेसबुक एप्लिकेसन खोल्नुहोस् अथवा ल्यापटपबाट डेस्कटपबाट काम गर्दै हुनुहुन्छ भने तपाईँले खोल्नुहोस् तपाईँले यहाँबाट क्रोम ब्राउजर अथवा कुनै एउटा ब्राउजर। त्यसपछि तपाईँले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ facebook.com। मैले यहाँ हान्दैछु facebook.com। facebook.com हानिसकेँ। यदि तपाईँले लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोस्। मैले अहिलेको लागि म अर्को ब्राउजरबाट खोल्छु ताकि मैले लगइन गर्न नपरोस्। तपाईँले आफ्नो युजर नेम र पासवर्ड हानेर तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुन्छ। मैले आफ्नो युजर नेम र पासवर्ड हानिसकेको छु र यहाँ लगइन भइसकेको छ। लगइन भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ राइट साइडमा दिएको आफ्नो प्रोफाइल आइकनमा क्लिक गर्छौँ अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् तपाईँ पनि, अनि सेटिङमा क्लिक गरौँ। त्यसपछि आएर अब हामीले यहाँ हेर्दैछौँ, खोल्दैछ यो, अनि यहाँ पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोस् जुन लेफ्ट साइडमा छ। त्यसपछि यो जान्छ एकाउन्ट सेन्टरमा अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ लास्टमा भनेको छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ डिएक्टिभेसन अर डिलिसन भनेको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको यो एकाउन्ट चुज गर्नुहोस्, मैले चुज गर्दैछु। अब तपाईँले यहाँ दुईवटा कुरा, एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने कम्तीमा पनि तपाईँले एक महिना कुर्नुभयो भनिसकेपछि यसमा क्लिक गर्नुहुन्छ अनि अगाडि कन्टिन्यू। फेरि पनि तपाईँले यहाँबाट सबै तपाईँका पेजहरू छन् भने यसलाई डिलिट गर्न चाहनुहुन्छ भने फेरि कन्टिन्यू गर्नुहुन्छ। यो गर्दै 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 फेरि कन्टिन्यू जानुहुन्छ अनि अन्तिममा गएर तपाईँले फेरि पनि गएर कन्टिन्यूमा क्लिक गरेर यहाँ तपाईँले पासवर्ड हाल्नुभयो भनिसकेपछि तपाईँको एकाउन्ट एक महिनापछि डिलिट हुनेछ है। हामी गर्दैछौँ डिएक्टिभेट, त्यसको लागि हामी ब्याक जाउँ। म ब्याक जाँदैछु। अनि यहाँबाट फेरि एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुहोस् तपाईँ पनि, अनि डिएक्टिभेसन अर डिलिसनमा क्लिक गर्नुहोस्। त्यसपछि एकाउन्टमा क्लिक गर्नुहोस् अनि डिएक्टिभेसन एकाउन्टमा क्लिक गरेर कन्टिन्यू गर्नुहोस्। अनि त्यसपछि तपाईँका भएका पेजहरू पनि यहाँ देखाउँछ, यिनलाई पनि डिएक्टिभेट गर्ने हो, त्यसैले कन्टिन्यू गर्नुहोस्। यदि गर्न चाहनुहुन्न भने डिएक्टिभेट गर्नुभन्दा पहिले तपाईँले यसलाई ओनरसिप अथवा एडमिन अर्कोलाई दिनुहोस् है त पेजबाट। अब तपाईँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ हान्नुहोस् पासवर्ड, म हान्दैछु पासवर्ड, मैले पासवर्ड हानेँ अनि कन्टिन्यूमा क्लिक गरेँ। अब त्यसपछि यहाँ this is temporary I will be back, तपाईँ फेरि ब्याक हुने हो भने यसमा क्लिक गर्नुहोस् अथवा कुनै एउटा अप्सन चुज गर्नुहोस् अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब त्यसपछि यो 7 दिनमा अटो रिएक्टिभ हुने कि तपाईँले आफै जहिले पनि तपाईँ आउनु चाहनुहुन्छ अथवा 1-2 दिनपछि गर्ने अथवा यहाँ दिएको 1 दिन 2 दिन 3 दिन 4 5 6 7 दिन यो बिचमा आफै एक्टिभेट हुने गराउने हो भने चुज गर्न सक्नुहुन्छ। ए होइन, तपाईँ आफै चाहिँ युजर नेम र पासवर्ड हानिसकेपछि मात्र खोल्ने हो भने तपाईँले don't reactivate अटोमेटिकमा क्लिक गर्नुहोस्, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ भनेको छ तपाईँलाई यो कन्टिन्यू विथ म्यासेन्जर भनेको छ, तपाईँले फेसबुक डिसेबल गर्ने हो तर म्यासेन्जर चलाउने हो भने यसलाई चेकमा क्लिक गर्नुहोस्, होइन भने यसलाई चेक हटाइदिनुहोस् अनि डिएक्टिभेट my एकाउन्टमा क्लिक गर्नुहोस्। समथिङ वेन्ट रङ भनेको छ, मैले क्लोज गरेँ, फेरि म क्लिक गर्छु डिएक्टिभेटमा, डिएक्टिभेट भइसकेको छ है त। You must login to continue भनेको छ। अब मैले कुनै एउटा ब्राउजरमा अथवा अर्को फेसबुक नाम खोज्दाखेरि मैले भेटाउँदिनँ, जस्तो कि मैले facebook.com/dinesh.mahatra हाने भने अब यो यहाँ देखिने छैन है त। यसै गरी मैले मेरो आफ्नो वेबसाइटमा यहाँ इन्ट्री गरेँ, त्यसपछि तल आएर मैले यहाँ फेसबुक प्रोफाइलको लिङ्क राखेको छु, यसमा मैले क्लिक गर्ने भने पनि यो चाहिँ यसरी देखिने छैन, खुल्ने छैन है त। यो तरिकाले हामीले सजिलोसँग फेसबुकलाई डिसेबल गर्न सक्छौँ है त।